साथीहरू सबैलाई नमस्कार, हार्दिक स्वागत छ म आजको फिडब्याक क्लासमा। साथीहरू, आज माध्यमिक तहको प्रथम पत्र सामान्य परीक्षाको परीक्षा सम्पन्न भएको छ। आशा छ साथीहरूले एकदम राम्रो गर्नुभएको छ। र आजका सोधिएका प्रश्नहरू, त्यसको उत्तरहरू के हो, त्यसको बारेमा मैले थोरै साथीहरूसँग सेयर गर्न गइरहेको छु। साथीहरू, हामी आजको क्वेसन जनरली उपयुक्त जस्तै लाग्यो। एक दुईवटा क्वेसन हाम्रो ट्र्याकभन्दा थोरै बाहिर त छ, तथापि यी प्रश्नहरू सही चाहिँ छन्, सही छन्। धेरै साथीहरूले पक्कै पनि मिलाउनु भएको छ, अब मैले त्यो आशा गरेको छु। अब जीके आइक्यू खण्ड तपाईँहरूलाई कस्तो लागेको छ? शिक्षाको खण्ड नर्मल्ली एउटा प्रश्न सिकाइ सिद्धान्तको प्रश्न हामीले पढेको भन्दा हाम्रो कोर्सभन्दा बाहिरबाट सोधेको छ। ज्ञानीको सिकाइ सिद्धान्त हामीले पढ्नुपर्ने थिएन, तर त्यसबाट सोधेको छ। तैपनि त्यसको उत्तर पनि साथीहरूले पक्कै पनि मिलाउनु होला भन्ने मलाई लागेको छ। हाम्रो प्रश्न नम्बर 1, यो 12 खण्ड र 18 खण्डको क्षेत्रका रूपमा, 12 खण्ड र 18 खण्डको क्षेत्रका बिचमा चिनिने नेपालको प्रसिद्ध पर्यटकीय स्थल कुन हो भनेको छ। प्रसिद्ध पर्यटकीय स्थल कुन हो भनेको छ। अब त्यसको सही उत्तर साथीहरूले यसको अप्सनमा हामीलाई खप्तड, सैलुङ, रामारोशन र ढोरपाटन गरेर चारवटा अप्सनहरू हामीलाई दिएको छ। यसको सही उत्तर रामारोशन हो साथी है। यसको सही उत्तर बी रामारोशन यसको सही उत्तर हो। यो प्रश्न नम्बर 2 मा तपाईँहरू झुकिनु भयो कि भन्ने मेरो बुझाइ चाहिँ छ साथीहरू। विद्यालय तहमा प्रयोग गर्ने सन्दर्भ सामग्रीको स्वीकृति कसले गर्छ? यसलाई हामीले थप सामग्रीको रूपमा यसलाई बुझ्नु मिल्दैन है। तपाईँहरू थप सान्दर्भिक के अरे सामग्रीतिर जानुभयो कि तपाईँहरूको बुझाइ त्यस्तो रह्यो कि भन्ने मलाई पनि लाग्छ। कतिपय साथीहरू त जानुभयो कि भन्ने लाग्छ। खास गरी विद्यालय तहमा प्रयोग गरिने पाठ्यपुस्तक एउटा पाठ हो। यही पाठ्यपुस्तकको कुरा एउटा हुन्छ, थप पाठ्य सामग्री अर्को विषय हुन्छ। थप पाठ्य सामग्री अर्को विषय हुन्छ। नेपाल सरकारबाट स्वीकृत गरेको पाठ्यपुस्तक बाहेक थप पाठ्य सामग्री प्रयोग गर्नु पर्यो भने कसको स्वीकृति लिनुपर्छ भन्ने कुरा हुन्छ अर्को। र तेस्रो कुरा, यसले सन्दर्भ सामग्रीको कुरा गरिदिएछ। यसले कुनको कुरा गरिरहेछ? यसले सन्दर्भ सामग्री। यो सन्दर्भ सामग्री भन्ने चिज यो विद्यालयले जुन स्वीकृत भएका, विकास भएका सन्दर्भ सामग्रीहरू शिक्षकले, विद्यालयले आफै प्रयोग गर्न सक्छन्, आफै प्रयोग गर्न सक्छन्। त्यो हिसाबले यो पाठ्यपुस्तक नेपाल सरकारबाट स्वीकृत हुन्छ। पाठ्यपुस्तकको सन्दर्भमा पाठ्यपुस्तक नेपाल सरकारबाट स्वीकृत हुन्छ, त्यहाँबाट स्वीकृत पाठ्यपुस्तक चाहिँ हामीले लागू गर्छौँ। थप पाठ्य सामग्रीको सूची शिक्षा नियमावली अनुसार त्यो इकाइले दिन्छ। थप पाठ्य सामग्री को स्वीकृति लिनका लागि विद्यालयले इकाइ समक्ष निवेदन दिनुपर्छ। यद्यपि त्यस्ता सामग्रीहरूको सूची यो परिषदले स्वीकृत गरेको हुनुपर्छ। तर यो सन्दर्भ सामग्रीको विकास गर्ने कुरा, यहाँ सन्दर्भ सामग्रीको विकास गर्ने कुरा, त्यसको स्वीकृति गर्ने कुरा यो पाठ्यक्रम विकास केन्द्रले गर्छ भन्ने बुझ्नु पर्यो। यसको सही उत्तर हो पाठ्यक्रम विकास केन्द्र है साथी हो। यो सन्दर्भ सामग्रीको सूची के अरे सूची स्वीकृत गर्ने काम यो पाठ्यक्रम विकास केन्द्रले सन्दर्भ सामग्रीको विकास गर्ने, यसको स्वीकृति गर्ने काम गर्छ भन्ने बुझ्नु पर्यो। अब प्रश्न नम्बर 3 ले के भनेको छ भन्दा शिक्षा ऐन 2028 को दफा 6 बमोजिम माध्यमिक शिक्षालाई कति प्रकारमा विभाजन गरिएको छ भनेको छ। अब माध्यमिक शिक्षाका प्रकार तीनटा हुन्छन् भन्ने कुरामा हामी क्लियर छौँ। एउटा चाहिँ साधारण माध्यमिक शिक्षा हुन्छ, अर्को चाहिँ संस्कृत हुन्छ शिक्षा ऐन अनुसार, शिक्षा ऐन अनुसार संस्कृत हुन्छ। हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले यसलाई परम्परागत भनेको छ, परम्परागत भनेको छ यो संस्कृतको सट्टा। र अर्को प्राविधिक तथा व्यावसायिक, यो प्राविधिक तथा व्यावसायिक प्राविधिक तथा व्यावसायिक गरेर यो 3 प्रकारमा वर्गीकरण गरेको छ। शिक्षा ऐन 2028 को दफा 6 ले माध्यमिक शिक्षालाई कति प्रकारमा, यो 3 प्रकारमा वर्गीकरण गरेको छ भनेर बुझ्नुभयो। प्रश्न नम्बर 4, पृथ्वीको समुद्री ज्वारबाट के कारणले फुट्दछ भनेको छ। अब यो चन्द्रमाको गतिका कारणले, चन्द्र सूर्यको गतिका कारणबाट, सौर्यमण्डलको गतिका कारण र डीमा पृथ्वी र सूर्यको गतिका कारण भनेको छ। यो ज्वारबाट फुट्ने कारण भनेको यो चन्द्र सूर्यको गतिका कारण यो ज्वारबाट फुट्छ भनेर बुझ्नु पर्यो। यो प्रश्न नम्बर 5 त तपाईँहरूले पक्कै पनि मिलाउनु भएको छ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको दृष्टिकोण तलका मध्ये कुन हो भनेको छ। मैले पढाउने बेला पनि यसलाई धेरै तपाईँहरूलाई ख्याल गरेको थिएँ। यसको मूल उद्देश्य समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने, यो बीको उत्तर चाहिँ सही हुन्छ। समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने, यो सही उत्तर हुन्छ। अब यो प्रश्न नम्बर 6, यो नेपालको देशान्तर विस्तार कति छ भन्नुभएको छ भन्ने उत्तर छ। यसको उत्तर त यो फ्याक्ट आन्सर भयो, त्यो पछि यसको खास अरू अप्सनहरूमा हाम्रो विश्लेषण हुँदैन। त्यो हिसाबले नेपालको देशान्तर चाहिँ यो 80 डिग्री 4 मिनटदेखि यो 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा छ भनेर बुझ्नु पर्यो। त्यति कुराहरू बुझ्नु पर्यो। तपाईँले सुरुको 80 सम्झनुभयो भने यसको उत्तर चाहिँ हामी म्यानेज गर्न सक्ने रहेछौँ। यो मल्लकालीन प्रशासनमा पञ्च समुच्चयले के बुझाउँछ भनेको छ। यो पञ्च समुच्चय भनेपछि 5 किसिमका फौजदारी अपराध, यो 5 किसिमका फौजदारी अपराधलाई यो पञ्च समुच्चय भनेर बुझाउँदो रहेछ। 5 किसिमका फौजदारी अपराध। अब प्रश्न नम्बर 8 मा तलको समानता एनालोजी पुरा गर्नुहोस् भनेको छ। यो फ्र्यागिलेट ड्यास ब्रेकेबल ड्यास अथेन्टिक भनेको छ। अब यसको राइट एन्सर हो जेन्युन। यसको राइट एन्सर जेन्युन है साथी, यो जेन्युन हुन्छ भनेर बुझ्नु होला, जेन्युन हुन्छ भनेर बुझ्नु होला। यो प्रश्न नम्बर 9 ले तपाईँ हामीलाई अलिकति तपाईँहरू पक्कै पनि झुकिनु भएन होला, मलाई त्यो विश्वास चाहिँ छ। यो नेपालको संविधान अनुसार कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक दिएको मध्ये कसलाई हुनेछ भनेको छ। यो अपाङ्गता भएका नागरिक, यो धारा 31 मा छ, यो धारा 31 मा छ। अब यो शिक्षा सम्बन्धी हकमा छ। यो अनि आर्थिक रूपले विपन्न पनि यो धारा 31 मै शिक्षा सम्बन्धी हकमा उल्लेख गरिदिएको छ। र दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म भनेर लेखेको छ साथी हो। यो दलितको हकमा, जुन दलितको हकमा यो विषय चाहिँ उल्लेख गरिदिएको छ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित, कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षा उपलब्ध गराइनेछ भनेको छ। त्यो भएको हुनाले यो प्रश्न यदि हामीलाई शिक्षा सम्बन्धी हकमा कुन कुरा उल्लेख छ भनेको भए शिक्षा सम्बन्धी हकमा यो ए र बीको कुरा हुन्थे, ए र बी मध्येबाट हुन्थ्यो। यो दलितको हकमा यो दलित विद्यार्थीलाई निःशुल्क उच्च शिक्षाको कुरा उल्लेख गरिदिएको थियो। तर अब संविधान अनुसार भनेपछि संविधानको धारा 31 जुन शिक्षा सम्बन्धी हक र दलितको हक, यो दुईटाले यो माथिका हक, यो माथिका सबै अपाङ्गता भएका नागरिक, आर्थिक रूपले विपन्न नागरिक र दलित विद्यार्थी, यो सबैलाई उच्च शिक्षा निःशुल्क पाउने हक हुनेछ भन्ने कुरा हामीले जान्न पर्यो। अब दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये कतिौँ लक्ष्य सबैका लागि स्वस्थ जीवनको सुनिश्चिततासँग सम्बन्धित छ, यसलाई हामी गुड हेल्थ भन्छ साथी हो, गुड हेल्थ भन्छ। लक्ष्य नम्बर 4 हाम्रो शिक्षासँग सम्बन्धित छ। अब लक्ष्य नम्बर 5 लैङ्गिक समानतासँग सम्बन्धित छ। त्यो भएर यसको राइट आन्सर लक्ष्य नम्बर 3 यो गुड हेल्थको कुरा है, यो गुड हेल्थको कुरा केसँग सम्बन्धित छ? यो लक्ष्य नम्बर 3 सँग सम्बन्धित छ भनेर बुझ्नु पर्यो। अब प्रश्न नम्बर 11, यो पाता मेला नामक पर्व नेपालमा कुन जातिले मनाउने प्रचलन रहिआएको छ भन्छ। यसको राइट आन्सर सतार, यो सतार जातिले मनाउने चलन रहेछ, त्यो हिसाबले बुझ्नु पर्यो। अब यो प्रश्न नम्बर 12 मा उत्तेजना र प्रतिक्रिया बीच सम्बन्ध स्थापना गरी सिकाइ गर्नका लागि निरन्तर अभ्यासको अवसर प्रदान गर्नुपर्ने कुरा कुन सिकाइ सिद्धान्तले गर्दछ भनेको छ। यो अभ्यासको कुरा शास्त्रीय सम्बन्ध प्रत्यावर्तनले नै अभ्यास माग्छ साथी हो।
यो क्रियापरक सम्बन्ध प्रत्यावर्तनमा पनि अभ्यास चाहिन्छ है। यो किन भन्दा यो अभ्यास पटक पटक उत्तेजना र प्रतिक्रिया बिचको त्यो श्रृङ्खला चाहिँ दोहोऱ्याउनुपर्छ। अब यो प्रयत्न र भुलको सिकाइ सिद्धान्तले निरन्तर अभ्यासको कुराहरू गर्छ। खास गरी यो सिकाइ सिद्धान्त एक प्रकारले यो अभ्यासकै सिद्धान्तमा आधारित छ। तपाईँ जति अभ्यास गर्नुहुन्छ, निरन्तर अभ्यास गर्नुभयो भने त्रुटिहरू कम गर्दै अब सही उत्तर चाहिँ को फिक्सेसन हुन सक्छ। त्यो भएको हुनाले यो प्रयत्न र भुलको सिकाइ सिद्धान्तको कुरा गर्छ। अब यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तले त अभ्यासको कुरा गर्दैन है। त्यो भएर हामी यसको राइट आन्सर प्रयत्न र भुल सिकाइ सिद्धान्त, यो पक्कै पनि साथीहरूले मिलाइसक्नु भएको छ। र खास गरी यो प्रयत्न र भुलको सिकाइ सिद्धान्तमै आधारित रहेर के अरे थर्नडाइकले तयारीको नियम, प्रभावको नियम र अभ्यासको नियम, यो तिनवटा नियमहरू मुख्य नियमहरू र पाँचवटा सहायक नियमहरू प्रतिपादन गरेका थिए है, र सहायक नियमहरू प्रतिपादन गरेका थिए। यो साथीहरूले पक्कै पनि मिलाउनु भएको छ। प्रश्न नम्बर 13, संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको निर्णय अनुसार नेपाल कुन मितिमा अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति हुँदैछ भनेको छ। यो हाम्रो सन् नोभेम्बर 24, 2026 मा नेपाल अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति हुँदैछ, नोभेम्बर 24 सन् 2026। अब महामारी वा अन्य विपद वा विकट हिमाली क्षेत्रका कारण विद्यालयको शैक्षिक सत्र परिवर्तन गर्नुपर्दा कसले गर्न सक्ने व्यवस्था शिक्षा नियमावली 2059 मा छ भनेर बुझ्नु पर्यो। अब यो प्रश्नको उत्तर तपाईँहरूलाई क्लियर छ साथी हो। स्थानीय तहले यस्तो निर्णय गर्न सक्दैन, किनभने शिक्षा ऐनमा स्थानीय तहको भूमिका छैन यहाँ, किन भन्दा शिक्षा नियमावली 59 को कुराहरू भनेको हुनाले शिक्षा नियमावलीमा स्थानीय तहको भूमिका छैन। हामीलाई यसै यो क्लियर भइहाल्यो। अब इकाइले यो राष्ट्रिय विषय भएको हुनाले राष्ट्रिय विषय इकाइले निर्णय गर्न सक्दैन, त्यो पनि हामीले बुझ्नु पर्यो। शैक्षिक सत्र अब मन्त्री परिषदमा लानुपर्ने विषय पनि छैन। यसको राइट आन्सर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। तपाईँहरूलाई शिक्षा नियमावलीमा मन्त्रालयले सामान्यतया शैक्षिक सत्र वैशाख 1 गतेबाट प्रारम्भ हुन्छ भनेको छ हाम्रो शिक्षा नियमावलीमा। र यदि विपदको कारणबाट अथवा महामारीको कारणबाट अथवा विकट हिमाली क्षेत्रका कारणबाट शैक्षिक सत्र परिवर्तन गर्नु पर्यो भने मन्त्रालयले परिवर्तन गर्न सक्नेछ भनेको छ। त्यो मन्त्रालय भनेको के हो भने मन्त्रालय भनेको हाम्रो कन्टेक्स्टमा शिक्षा ऐनको कन्टेक्स्टमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो भनेर बुझ्ने। यसको राइट आन्सर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर बुझ्ने। अब प्रश्न नम्बर 15 धेरै सजिलो क्वेसन छ। शिक्षण सिकाइमा समस्या समाधान विधिको पहिलो चरणमा समस्याको पहिचान हुन्छ है। समस्याको पहिचान पछि समस्याको विश्लेषण हुन्छ, अनि त्यसपछि विकल्पहरूको पहिचान हुन्छ, विकल्पहरूको परीक्षण हुन्छ, त्यो एङ्गलबाट जान्छ। त्यो भएको हुनाले यो सबै साथीहरूले पक्कै मिलाउनु भएको छ। अब प्रश्न नम्बर 16 मा नेपालमा विषम, यो मैले इतिहास पढाउँदा पनि तपाईँहरूलाई पढाएको थिएँ, तपाईँलाई थाहा छ होला। विषम 1962 मा सुरु भएको श्रेष्ठ पाठशाला, यो श्रेष्ठ पाठशाला भनेको कर्मचारी उत्पादन गर्नका लागि खोलिएको, जहाँ सुरुमा दुई पासेको व्यवस्था थियो, लेखा र श्रेष्ठ, पछि यसमा चार पासे, लेखा, श्रेष्ठ, हिसाब र औठा गरेर चार पासेको व्यवस्था गरिएको थियो है। पछि त्यो 11 पासेसँग गएर निजामती प्रथमा र निजामती द्वितीयको रूपमा दुईटा रूपमा चाहिँ त्यसलाई परिणत भएको थियो। त्यो भएको हुनाले यो श्रेष्ठ पाठशालाले सरकारी अड्डामा काम गर्ने यो कर्मचारी तयार गर्ने उद्देश्यले यो विषम 1962 मा श्रेष्ठ पाठशाला, यसमा लेखा, श्रेष्ठ, हिसाब, औठा जस्ता विषयहरूको पठन पाठन हुन्थ्यो। त्यो भएर सरकारी अड्डामा काम गर्ने कर्मचारी तयार गर्नु भनेर बुझ्नु पर्यो। अब प्रश्न नम्बर 17 ले यो ग्याग्नेको तहगत सिकाइ अन्तर्गतका तहहरूको ठिक र तल उल्लेख भएका मध्ये कुन चाहिँ हो भनेको छ। यो हामीले पढ्नुपर्ने सिकाइको सिद्धान्तभन्दा बाहिरबाट सोधेको रहेछ। हामीलाई जम्मा 6वटा सिकाइ सिद्धान्त पढ्नु पर्थ्यो। अब खास गरी शास्त्रीय, कार्यपरक, प्रयत्न र बोल, अन्तर्दृष्टि, जिन पियाजेको सिकाइ सिद्धान्त र बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, त्यहाँभन्दा थोरै बाहिर गएछ। यो ग्याग्नेको सिकाइ सिद्धान्त पनि साथीहरूले बुझिहाल्नुभयो होला। अब यो क होइन, धारणा सिकाइ भनेको एकदम लास्टमा आउने हो, कन्सेप्ट बिल्डिङको कुरा।
अब यो डीको पनि मिलेन। अब तपाईँहरू बी र सीमा चाहिँ झुकिनुभयो, बी र सीमा झुकिनु भएको छ, मेरो बुझाइमा चाहिँ त्यो चाहिँ लागेको छ। अब यो मध्ये पहिलो चाहिँ साङ्केतिक सिकाइ नै हो, त्यसपछि श्रृङ्खलाबद्ध त्यो क्रममा जान्छ, त्यसपछि शाब्दिक सहचार्य हो है साथी, यो शाब्दिक सहचार्य सिकाइ, यो शाब्दिक सहचार्य सिकाइ र त्यसपछि धारणा सिकाइ, यो राइट आन्सर हुन्छ। यो आठवटा मध्ये बिचबिचबाट ल्याएको छ। यो मध्ये सुरुमा साङ्केतिक सिकाइ हुन्छ, सम्भवतः तेस्रो क्रममा श्रृङ्खलाबद्ध सिकाइ, शाब्दिक साहचर्य, धारणा सिकाइ गरेर आठवटा सिकाइका तहहरू यो ग्याग्नेका सिकाइका चरणहरू छन्। अब यो प्रश्न अनुसारको राइट आन्सर सी चाहिँ हुन्छ। अब प्रश्न नम्बर 18, तल दिएको क्रममा कुन सङ्ख्या गलत छ भनेको छ। यो कुन सङ्ख्या गलत छ भनेको छ। अब यहाँ 190, 166 है, 190, 166, 145, 145 अनि 145 है, अनि 2 128, 112, 100 र 91 दिएको छ। हाम्रो अप्सन 166 दियो है, 190, 166 दियो है। अब यसको राइट आन्सर 128 चाहिँ यसको राइट आन्सर हुन्छ साथीहरू है। यसको राइट आन्सर 128 यसको राइट आन्सर हुन्छ। त्यो हिसाबले तपाईँले यसलाई चाहिँ बुझ्नु पर्यो है। 128 यसको राइट आन्सर हुन्छ भनेर बुझ्ने। अब यो 128 यसको राइट आन्सर हुन्छ भनेर चाहिँ तपाईँले यसलाई बुझ्न चाहिँ जरुरत छ है। मैले थोरै त्यो हिसाबले तपाईँहरूलाई मैले त्यसरी चाहिँ हेरेँ। अनि अब थोरै अनि त्यो हिसाबले हामी यसलाई चाहिँ हेरौँ। यसको राइट आन्सर 128 हुन्छ भनेर बुझ्नुहोस्। अब अर्को कुन ग्रहलाई बिहानीको तारा अथवा साँझको तारा भनेर चिनिन्छ? यसको राइट आन्सर हो शुक्र। बिहानीको तारा वा साँझको तारा भनेर चिनिने शुक्र, बी is right answer हुन्छ। अब प्रश्न नम्बर 20, stealing ideas or content creations of other is called भनेको अब अर्काको कन्टेन्ट चाहिँ क्रिएसन गरेको कुरा चोरी गरियो भने यसलाई के भनिन्छ भन्ने हिसाबले दिएछ। इन्टेलेक्चुअल प्रोपर्टी राइट्स भायोलेसनको कुराहरू, यो बौद्धिक सम्पत्ति चोरिएका कुराहरू भयो, यो प्ल्याग्रिजम, पाइरेसी। अब यसको राइट आन्सर हो अल अफ the above. यो सबै पार्ट चाहिँ त्यो भित्र पर्दो रहेछ, अल अफ the above, माथिका सबै भनेर बुझ्नु पर्यो। अब यो 16 योजना 81, 82, 85, 86 को अन्तमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? यसको राइट आन्सर ए, यो 12% भनेर उत्तर लगाउनु होला है। उत्तर लगाउनु भएको छ, पक्कै पनि यो मिलाउनु भएको होला साथीहरूले। यो 16 योजनाको कुराहरू धेरै महत्त्वपूर्ण पनि छ। अब यो 17 आइसिटीसँग रिलेटेड क्वेसन छ, पक्कै पनि मिलाउनु भयो होला। आफ्नो डकुमेन्टलाई कसैले पनि परिवर्तन गर्न नसकिने गरी पठाउन कुन फर्मेटमा सेभ गर्नुपर्छ भन्ने कुरा छ। यसले यो एक्सेलको कुरा भयो, यसले टेक्स्टको, यो डकुमेन्टको कुराहरू भयो। अब यो हामीले पिडिएफमा पठायो भने अर्काले चेन्ज गर्न सक्दैन। त्यो भएर पिडिएफ भन्ने चिज पक्कै पनि साथीहरूले यसको अभ्यास पनि धेरै गर्नुभएको छ। त्यो भएको हुनाले साथीहरूले यो उत्तर मिलाउनु भएको छ भन्ने मलाई विश्वास छ। अब प्रश्न नम्बर 23 पनि गाह्रो क्वेसन छैन। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको शिक्षा सम्बन्धी मुख्य अधिकार कुन हो भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको शिक्षा सम्बन्धी मुख्य अधिकार कुन हो भनेको छ। यो बाल उद्यान, प्रारम्भिक बाल विकास केन्द्र, अनौपचारिक शिक्षा र सामुदायिक सिकाइ केन्द्रको सञ्चालन तथा व्यवस्थापन गर्ने काम है, यो विकास कार्यभित्र पर्छ, यो विकास कार्यमा पर्छ। यो माध्यमिक तहको स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन माध्यमिक तहमा स्थानीय पाठ्यक्रम निर्माणै हुँदैन। सिफारिस भई आउने नयाँ शिक्षकको पदस्थापन पनि वडाले गर्दैन, यो पनि हामीलाई क्लियरै छ। विद्यालयमा कक्षा वा तह थपको अनुमति दिँदैन, अनुमतिका लागि सिफारिस मात्रै गर्ने हो साथी, अनुमतिका लागि सिफारिस चाहिँ गर्छ यसले। है, आधारभूत विद्यालय खोल्न सिफारिस गर्छ, विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने काम गर्छ, तर कक्षा वा तह थपको अनुमति दिने काम यसले गर्दैन। त्यो भएर यसको राइट आन्सर ए चाहिँ हुन्छ। अब 24 नम्बर त पक्कै धेरै इजी छ, मिलाउनु भएको छ साथीहरूले।
तैपनि झुक्किनु भयो कि भन्ने मेरो बुझाइ। यो सी र डीमा झुक्किनु भएको छ कि केही केही साथीहरू पक्कै पनि झुक्किनु भएको छैन होला भन्ने मैले विश्वास लिएको छु। विद्यालय वा कक्षा कोठामा शिक्षकले गर्ने कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो भनेको छ। विद्यालय वा कक्षा कोठामा शिक्षकले गर्ने कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? यो ज्ञान निर्माण गर्ने यो आधारभूत अनुसन्धानको उद्देश्य हो। सामान्यकृत नतिजा निकाल्ने यो पनि आधारभूत अनुसन्धानकै उद्देश्य हो। विद्यार्थीको सिकाइमा सुधार ल्याउनु यो एउटा उद्देश्य हुन सक्छ, तर मूल कुरा आफ्नो शिक्षणमा सुधार ल्याउनु, आफ्नै शिक्षणमा सुधार ल्याउनु, यो शिक्षण सिकाइमा सुधार ल्याउनु कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य। त्यो पनि आफ्नो शिक्षणमा आफैले गर्ने उद्देश्यसँग के अरे सिकाइमा सुधार ल्याउने कुरासँग कार्यमूलक अनुसन्धान सम्बन्धित छ। त्यो भएर यो सबै साथीहरूले मिलाउनु पर्ने क्वेसनको क्याटेगोरीमा पर्छ। मैले त्यति कुराहरू भने। तलका आकृतिलाई विचार गर्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। एउटा आयत रेक्टेङ्गलको कुरा, अर्को त्रिभुजको कुरा, अर्को वृत्तको कुरा, अर्को वर्ग स्क्वायरको कुरा। तल दिएका कुन कुन आकृति एउटै समूहमा पर्छन्? तल दिएका विकल्पहरूमध्ये सही उत्तर छान्नुहोस्। एउटै एउटै आकृति भएका कुन? अब 1 2 3 आयत वृत्त र त्रिभुज यो मिल्ने कुरै भएन। 1 2 4 हो, 1 2 4 हो। यो यसको राइट आन्सर 1, यो आयत भयो, त्रिभुज भयो, यो वर्ग भयो। अब यो चाहिँ यो 3 चाहिँ अलिक फरक खालको भयो, 3 फरक खालको भयो। अब अरू आफ्ना एउटा सेपका विषयहरू चाहिँ भए, त्यो हिसाबले तपाईँ हामीले यसलाई चाहिँ बुझ्नु पर्यो है। त्यो भएको हुनाले यसको राइट आन्सर 1 2 4 हुन्छ भनेर बुझ्नु होला। अब प्रश्न नम्बर 26 मा हामी जाउँ। जलवायु परिवर्तनसँग सम्बन्धित बुँदा अध्ययन गर्नुहोस् भनेको छ। नेपालले पक्कै पनि यो तपाईँहरूले यो 25 नम्बरको त सजिलो भयो, सबैले मिलाउनु भएको छ। यो जलवायु परिवर्तनसँग सम्बन्धित तलको बुँदा अध्ययन गर्नुहोस् भनेको छ। नेपालले विश्वको कुल हरित गृह ग्यास उत्सर्जनमा 0.027% भन्दा कम योगदान गर्दछ। 2, नेपालले सन् 2045 सम्म नेट जिरो कार्बन उत्सर्जनको लक्ष्य राखेको छ। नम्बर 3, पेरिस सम्झौता अनुसार तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने लक्ष्य छ भनेको छ। माथिका मध्ये कुन कथन सही हो भनेको छ। यो तिनटै कथन चाहिँ सही छन्, यो तिनटै कथन सही छन् भनेर बुझ्नु पर्यो। अब प्रश्न नम्बर 27 आइसिटी रिलेटेड क्वेसनहरू छ। Which of the following methods incorporated टेक्स्टको कुरा छ, अब साउन्डको कुरा पनि छ, ग्राफिक्सको कुरा पनि छ, फोटोजको कुरा पनि छ, भिडियोजको कुरा छ। स्वाभाविक यो मल्टिमिडिया प्रेजेन्टेसन हुन्छ, यो सजिलो विषय भयो साथी। टेक्स्ट पनि पाइने, साउन्ड पनि पाइने, ग्राफिक पनि पाइने, फोटो पनि पाइने, भिडियो लगायतका धेरै यसले मल्टिमिडिया प्रेजेन्टेसनको कुराहरू, यसले बहुसाधनका प्रयोग गर्ने कुराहरू यसले गर्छ भन्ने कुरा चाहिँ हामीले यसरी चाहिँ बुझ्नु पर्यो। यो चाहिँ साथीहरूले सजिलोसँग मिलाउनु भएको छ। अब प्रश्न नम्बर 28, यो नाफा नोक्सानका कुराहरू त पक्कै खरिद मूल्यहरू त साथीहरूले मिलाउनु भएको छ। एक व्यक्तिले 10% नाफामा एउटा सामान बेच्छ। यदि उनले सो सामान 10% कम मूल्यमा किनेर 35 रु 35 बढीमा बेचेको भए उनलाई 30% नाफा हुने थियो। सो सामानको खरिद मूल्य पत्ता लगाउनुहोस् भनेको छ। अब यसको राइट आन्सर 500 हुन्छ है साथी हो। यसको राइट आन्सर 500 हुन्छ, 500 हुन्छ। त्यो हिसाबले तपाईँहरूले बुझ्नु पर्यो यसलाई है, त्यसरी चाहिँ बुझ्नुहोस्। अब यो रु 500 भनेर चाहिँ बुझ्नुहोस्। अब विश्वको सबैभन्दा बढी समय क्षेत्र टाइम जोन भएको देश कुन हो भनेको छ। सबैभन्दा टाइम जोन भएको देश यो फ्रान्स हो। फ्रान्स सबैभन्दा बढी समय क्षेत्र टाइम जोन भएको देश हो भनेर बुझ्नु पर्यो। अर्को प्रश्न नम्बर 30 मा तलका मध्ये कुन चाहिँ मुलुक सार्क र बिमस्टेक दुवैको सदस्य रहेको छ भनेको छ। यो श्रीलङ्का चाहिँ सार्क र बिमस्टेक दुवैको सदस्य रहेको मुलुक हो भनेर बुझ्नु पर्यो है। त्यो हिसाबले हेर्नुहोस्। नेपालको इतिहासमा संविधान सभाबारे कुन भनाइ सही छैन? अब नेपालको इतिहासमा संविधान सभा बारे कुन भनाइ सही छैन? पहिलो संविधान सभाको निर्वाचन 2064 चैत 28 गते भएको थियो, यो पनि ठिक छ। दोस्रो संविधान सभाको निर्वाचन 2070 मङ्सिर 4 मा भएको थियो, यो पनि ठिक थियो। संविधान सभाका सबै सदस्य जनताबाट प्रत्यक्ष निर्वाचित थिए, यो चाहिँ मिलेन। यहाँ समानुपातिक पनि थियो, समानुपातिक पनि थियो र प्लस प्रत्यक्ष, यो दुवै गरेर 601 जना थिए।
है। त्यो हिसाबले चाहिँ यो मनोनित मन्त्री परिषदबाट मनोनित सबै थिए साथीहरू। त्यो हिसाबले यो प्रश्नको उत्तर चाहिँ यो संविधान सभाका सबै सदस्य जनताबाट प्रत्यक्ष निर्वाचित थिए भन्ने चिज यो भनाइ सही छैन। यो त हजुरहरूले पक्कै पनि बुझ्नु भएको छ, मिलाउनु भएको छ भन्ने मलाई आशा राखेको छु। प्रश्न नम्बर 32मा तलका मध्ये कुन चाहिँ राष्ट्रिय गौरवका आयोजना निर्धारणको आधार होइन भनेको छ। राष्ट्रिय गौरवको आयोजना निर्धारणको आधार कुन चाहिँ होइन? क ए विकासको राष्ट्रिय प्राथमिकता र रणनीतिको विषय क्षेत्रभित्र परेको, यो त भइहाल्यो, यहाँ होइन भनेको छ। लागत रकम कम्तीमा 50 करोड रुपियाँ भएको, दोस्रो आयोजना सञ्चालनबाट राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याउने र तेस्रो डीमा चाहिँ सामाजिक रूपान्तरण तथा मानव विकासमा सकारात्मक प्रभाव पार्ने भनेको छ। अब यसको राइट आन्सर लागत रकम कम्तीमा 50 करोड रुपियाँ भएको, यो चाहिँ राष्ट्रिय गौरवको आयोजना निर्धारणको आधार चाहिँ होइन है, त्यो आधार होइन, त्यो हिसाबले बुझ्नु पऱ्यो। यस्ता 50 करोडका त धेरै हुन्छन् साथी, त्यो भएको हुनाले त्यो चाहिँ एउटा आधार होइन भनेर बुझ्नु पऱ्यो। यो नयाँ क्वेसन आयो साथी हो, आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि मार्फत मानव केन्द्रित नैतिक र समृद्ध नेपाल निर्माण गर्ने दूरदृष्टिसहित नेपाल सरकारले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति कहिले स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ भनेको छ। यो आर्टिफिसियल नीति चाहिँ अति भर्खर चाहिँ स्वीकृत भएको एआई नीति, त्यो एआई नीति विषम 2082 सालमा, विषम 2082 सालमा यो एआई नीति स्वीकृत भएको छ। यो पक्कै साथीहरूले मिलाउनु भएको छ, यो भर्खरको विषय हो। प्रश्न नम्बर 34मा सदाबहार कोणधारी जङ्गल भन्नाले कस्तो भूतरातलका वनस्पतिलाई जनाउँछ भन्छ। अब यसमा अप्सन एउटा 600 मिटरदेखि माथि भन्छ, अर्को 1200 मिटरदेखि माथि। यसको राइट आन्सर हो 2101 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पाइने वनस्पति, यसलाई चाहिँ सदाबहार कोणधारी जङ्गल भनेर भन्छ है। यो पनि पक्कै साथीहरूले मिलाउनु भएको छ। अब यो 35को अब आइक्यू रिलेटेड क्वेसन छ, साथीहरूले पक्कै मिलाउनु भयो होला। The ratio between the speeds of two trains 7:8, if the second train runs 400 kilometer in 4 hours, then the speed of the first train is के छ भनेर भनेको छ। यसको राइट आन्सर 87.5 किलोमिटर पर आवर हुन्छ, 87.5 किलोमिटर पर आवर हुन्छ भनेर चाहिँ हामी यसरी चाहिँ बुझ्नु पर्यो। 400 किलोमिटर अब चार उसमा चाहिँ गर्दो रहेछ होइन, त्यो हिसाबले बुझ्नु पर्यो। त्यो हिसाबले हामी यसलाई चाहिँ निकाल्न सक्छौँ साथी है। तपाईँहरूले 400 किलोमिटर इन 4 आवर्समा सेकेन्ड चाहिँ गर्दो रहेछ भने फर्स्टको चाहिँ कति रहेछ भने चाहिँ है, त्यो हिसाबले बुझ्नु पर्यो। यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने 8 भनेपछि एक घन्टामा चाहिँ 400 डिभाइडेड बाई 4 भनेको 100 किलोमिटर हिँड्दो रहेछ। एक बराबर 8 बराबर चाहिँ 100 किलोमिटरको कुरा भयो। अब 100का मुनि 8 इन्टु 7 गऱ्यो भने यसको उत्तर चाहिँ करिब करिब मिलिहाल्छ साथीहरू है। त्यो हिसाबले यसको उत्तर मिल्छ। तपाईँहरूले अरू तरिकाले पनि गर्न सक्नुहुन्छ है। यो 700 डिभाइडेड बाई 8 गर्ने बित्तिकै 87.5 आइहाल्छ। यो 700 डिभाइडेड बाई 8 गरेपछि यो 87.5 किलोमिटर भन्ने आउँछ। पक्कै पनि यो साथीहरूले मिलाउनु भएको छ। अब पहिला यो दोस्रोको निकाल्ने। दोस्रो चाहिँ एक घन्टामा 100 किलोमिटर हिँड्दो रहेछ। त्यो भनेको एटको भ्यालु चाहिँ एटको भ्यालु बराबर 100 किलोमिटर भयो। त्यसो भए एक भनेको 100का पनि 8, अब यहाँ 7 बराबर 7 छ, त्यो भएर 7को भ्यालु चाहिँ त्यो हिसाबले हामी निकाल्न सक्छौँ। त्यसरी चाहिँ हेर्नु पऱ्यो है। अब यो शिक्षक सेवालाई समावेशी बनाउनका लागि शिक्षक सेवा नियमावली 2057 पिछडिएको क्षेत्र अन्तर्गत कतिवटा जिल्ला पर्छन् यो बुझिहाल्नु भएको छ। 9वटा जिल्ला पिछडिएको क्षेत्र अन्तर्गत पर्छन्। विकट हिमाली क्षेत्रमा 7वटा जिल्ला पर्छन्। शिक्षक सेवा नियमावलीले 9वटा जिल्लालाई यो पिछडिएको क्षेत्र अन्तर्गत राखेको छ, त्यो कुरा बुझ्नु पर्यो। अब यो 37को उत्तर त आइसिटीको क्वेसन सजिलो छ, साथीहरूले मिलाउनु भएको छ। अनलाइन कक्षा सञ्चालनमा विद्यार्थीको उपस्थिति र गृह कार्य सञ्चालन गर्न कुन सफ्टवेयर प्रयोग गर्नुहुन्छ भन्ने छ। अब फोटोसप, वर्ड, युट्युब यो मिल्दै मिल्दैन, यो सजिलो छ। यो गुगल फर्म्सको कुरा र एलएमएस भनेको लर्निङ म्यानेजमेन्ट सिस्टमका कुराहरू त्यो प्रयोग गरिन्छ। यो सजिलो क्वेसन सबै साथीहरूले मिलाउनु भएको छ। अब यो 38को क्वेसन तपाईँहरूलाई अलिकति झुक्क्याएको छ साथी है, झुक्क्याएको छ। यसको ठ्याक्कै उत्तर 100% यही हो भनेर यसलाई कुन एङ्गलबाट हेर्ने भन्ने आधारबाट यसको उत्तर चाहिँ थोरै निर्भर हुने हिसाबले तपाईँलाई थोरै झुक्क्याएको छ। तैपनि यसलाई हामीले बुझ्नुपर्ने पार्ट चाहिँ हामीले बुझ्नुपर्छ। जस्तो विश्वसनीयता परीक्षणका विधिमध्ये परीक्षण पुनः परीक्षण विधि भनेको एउटै प्रश्न बनायो र त्यो प्रश्न फेरि 7 दिन 15 दिनपछि न उपयुक्त क्रम के अरे अन्तर भनेको यो 7 देखि 15 दिनको अन्तरमा फेरि लिने भन्छ, दिनको अन्तर चाहिँ ठिक हुन्छ भन्छ। अन्तरमा पुनः परीक्षा लिन पर्यो, पुनः परीक्षा लिनु पर्यो। जस्तो हाम्रो विश्वसनीयता परीक्षण गर्ने हाम्रा चारवटा विधिहरू छन्। एउटा परीक्षण पुनः परीक्षण विधि, परीक्षण पुनः परीक्षण विधि भयो एउटा, एउटै क्वेसन दुई पटक प्रयोग गर्ने कुरा, त्यसलाई हामी परीक्षण पुनः परीक्षण विधि भन्छौँ। अर्को समानान्तर प्रारूप विधि, एउटै के अरे प्यारलल क्वेसन। अर्को चाहिँ स्प्लिट हाफ, अर्ध विभाजन, यो अर्ध विभाजन यो सबभन्दा सरल विधि हो। र अर्को एउटा विधि चाहिँ कुडर रिचर्डसन, यो पनि एकपटकको नतिजाको आधारमा गर्ने विषय हो। यो हिसाबले सबैभन्दा बढी समय चाहिँ यो परीक्षण पुनः परीक्षण विधिको रूपमा लाग्छ। सबैभन्दा बढी खर्चिलो चाहिँ यो समानान्तर प्रारूप विधि बढी खर्चिलो हुन्छ। अब मेहनत पनि बढी पर्छ, मेहनत बढी पर्छ है, फेरि मेहनत पनि बढी पर्छ, खर्चिलो पनि हुन्छ। परीक्षण पुनः परीक्षण विधि क्वेसन त्यही भयो, तर दुईपटक परीक्षा दिन पर्यो, उत्तिखेरै होइन, अब केही दिनको अन्तरालमा गर्नुपर्ने भएको हुनाले अब यो स्पिड टेस्टमा उपयोगी, यो खास स्पिड टेस्टमा पनि त्यति उपयोगी हुँदैन उनलाई है, तैपनि यसले ठुलो प्रभाव चाहिँ पार्दैन। यो पपुलर टेस्टका लागि उपयोगी मानिन्छ। यसका लागि समय कम लाग्छ, समय धेरै लाग्छ, यो यसको फाइदा चाहिँ होइन। त्यो भएर यसका लागि समय कम लाग्छ भन्ने कुरा चाहिँ त्यो हिसाबले बुझ्नु पर्यो। अब परिपक्वताको तह त एउटै हुनुपर्छ, त्यो हिसाबले यसमा केही फरक परेन। त्यो भएर यसको फाइदा चाहिँ के भयो भन्यो भने यसको फाइदा भित्र नपर्ने कुरा, यसका लागि समय कम लाग्छ भन्ने कुरा यसको फाइदाभित्र परेन, त्यो कुरा हजुरहरूले त्यसरी बुझ्दिनु होला। अब तपाईँहरूलाई फेरि आइक्यूतिरको क्वेसन आयो। A B C can do a piece of work 20, 30 and 60 days respectively. एले 20 दिनमा गर्छ, बीले 30 दिनमा गर्छ, सीले 60 दिनमा गर्छ। In how many days can A do the work if he is assisted by B and C on every third day भनेर भनेको छ। A do the work if he is assisted by B and C on every third day भनेर भनेको छ। यसको राइट आन्सर यो 15 दिनमा चाहिँ यसले यो काम गर्न सक्ने रहेछ भन्ने हिसाबले तपाईँहरूले यसलाई चाहिँ बुझ्नु पर्यो। त्यो हिसाबले बुझ्ने है। यो 15 दिनको कुरा तपाईँहरूले बुझ्नु पर्यो, यसरी ख्याल गर्ने यसलाई। अब यो म्याथमेटिक्स भएका साथीहरूले फ्याट्ट मिलाउनु भएको छ, अरूलाई अलिकति गाह्रो भयो कि जस्तो लाग्छ मलाई है। तपाईँहरूले कसरी मिलाउनु भएको छ त्यो हिसाबले यसलाई हेर्नुहोस्। अब सिकाइ स्थानान्तरण 40को त एकदमै सजिलो क्वेसन भयो, यसमा तपाईँहरूलाई खासै केही गाह्रो कुरा भएन। सिकाइ स्थानान्तरण भनेको एउटा सिकाइलाई अर्को नयाँ परिस्थितिमा प्रयोग गर्ने हो। एक अवस्थामा सिकेको ज्ञान वा अनुभवलाई अर्को नयाँ परिस्थितिमा उपयोग गर्ने कार्यलाई हामी सिकाइको स्थानान्तरण भन्छौँ। यो सबैभन्दा सजिलो क्वेसन मध्ये पर्यो। अब प्रश्न नम्बर 41, choose the word which is different from the rest भनेको छ। यी चारवटा मध्ये चाहिँ कुन चाहिँ अब अलिकति फरक छ भनेको छ। यो ऋग्वेदको कुरा दिएको छ, अनि अथर्ववेदको कुरा दिएको छ, यजुर्वेदको कुरा दिएको छ। यो आयुर्वेद भन्ने चिज योसँग म्याच खाँदैन साथी हो। त्यो भएर यो स्वाभाविक फरक कुरा भयो, त्यो तपाईँहरूले सजिलै मिलाउन सक्यौँ। यो नयाँ नयाँ कुरा आएको छ साथी हो, पक्कै पनि हामी साथीहरूले यो मिलाउनु भयो होला। अहिलेको एकदम रिसेन्ट कुरा, जेनजेड व्यवस्था अहिले राजनीतिक हिसाबले नेपालमा त्यत्रो उथलपुथल ल्याउने एउटा पुस्ता पनि हो। त्यो हिसाबले जेनजी भन्नाले कुन अवधिमा जन्मिएका पुस्तालाई जनाउँछ भनेको छ। यहाँ सबै यहाँ तिनवटामा 1997को कुरा त्यहाँ छ। 1997देखि 2012, सन् 2012सम्म जन्मिएको पुस्ता, त्यो पुस्तालाई जेनजी पुस्ता भनेर चाहिँ जनाउँदो रहेछ। धेरै साथीहरू यही पुस्तामा पर्ने साथीहरू पनि पक्कै पनि परीक्षार्थी हुनुहुन्छ।
अरू पनि छन्, माध्यमिक तहको अरू पनि छ, त्यो हिसाबले बुझ्नु पर्यो। अब यो प्रश्न नम्बर 43 को कसरी हेर्ने भन्ने कुरा छ साथीहरू है। शैक्षणिक योजना निर्माण गर्ने कुरा, यो शैक्षणिक हो है साथीहरू, शैक्षिक होइन, यो शैक्षणिक योजना हो। शैक्षणिक योजना निर्माण गर्दा, यो शैक्षणिक हो है साथीहरू, शैक्षिक होइन। शैक्षणिक योजना निर्माण गर्दा तलका मध्ये कुन पक्ष बढी महत्त्वपूर्ण मानिन्छ भनेको छ। अब कक्षा कोठाको व्यवस्थापन यो पनि एउटा पक्ष हो। बालबालिकाको रुचि स्तर र मनोविज्ञान त्यसलाई पनि ख्याल गर्नु पर्यो। पाठ वा विषयवस्तुको प्रकृति पनि ख्याल गर्नु पर्यो। अब मूल कुरा हाम्रो शिक्षण सिकाइको मुख्य उद्देश्य पाठ्यक्रमको अपेक्षित उद्देश्य पुरा गराउने हो। तपाईँलाई थाहा छ, मैले शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरूमा के अरे शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने मूल कुरा उद्देश्य हो, त्यसपछि विषयवस्तुको प्रकृति हुन्छ भनेको थिएँ। अब त्यो हिसाबले पाठ्यक्रमको उद्देश्य पूर्ति गर्नु नै हाम्रो शिक्षण सिकाइको मुख्य उद्देश्य हो। अब उद्देश्य पूर्ति गर्ने सन्दर्भबाट त्यो वेमा हामी जानु पर्यो। त्यो भएको हुनाले त्यो गरिरहँदा हामी विद्यार्थीको रुचि स्तर, मनोविज्ञान, विषयवस्तुको प्रकृति, कक्षा कोठा व्यवस्थापन त्यसलाई पनि हामी ध्यान दिन्छौँ। पक्कै पनि यो साथीहरू सबैले मिलाउनु भएको छ। कुनै निश्चित कोडमा पेपरलाई QCSIW लेखिन्छ भने सोही कोडमा ग्लासलाई कसरी लेखिन्छ भनेको छ है। त्यो हिसाबले तपाईँहरूले यसलाई बुझ्नु पर्यो है। त्यो हिसाबले यसको राइट आन्सर हो HNTWX, HN है, जी पछि एच भयो, त्यसरी हेर्नु पर्यो। यल पछि LMN N भयो, त्यो हिसाबले ठ्याक्कै दुईवटा, एउटा दुईवटा त्यो हिसाबले लगेको रहेछ। त्यो हिसाबले एउटा दुईवटा तिनवटा त्यो अर्डरमा लगेको रहेछ। त्यो अर्डर त हजुरहरूले पक्कै पनि हेर्नु भएको छ। पी पछि क्यू भयो, ए पछि सी यहाँ एउटा भयो, यहाँ दुईवटा भयो, त्यसपछि पी पछि एस, PQRS S यो तिनवटा भयो। यही हिसाबले लानु पर्यो। जीको चाहिँ एच भयो, एलको तिन एल KLMN N भइहाल्यो। अब यो हिसाबले हामीले यसलाई ख्याल गर्नु पर्यो है साथी। यो HNTWX यो एङ्गलबाट हामीले यसलाई बुझ्नु पर्यो। C is right answer. अब तल दिएका मध्ये चीन र रुसको बिचको सीमा नदी कुन हो भनेको छ। अब यो अमुर नदी चाहिँ यो चीन र रुस बिचको सीमा नदी अमुर नदी रहेछ भनेर बुझ्ने, अमुर नदी रहेछ भनेर बुझ्नु पर्यो। अब तलका मध्ये कुन चाहिँ क्षेत्रलाई अर्थतन्त्रको प्राथमिक क्षेत्रमा गणना गरिन्छ भनेको छ। यो प्राथमिक भनेको फर्स्ट एन्डको कुरा भयो, त्यो भएर कृषि, वन तथा मत्स्य पालनको कुरा यो प्राथमिक क्षेत्रमा गणना गरिन्छ। यो एक हिसाबले क्लियर नै छ। अब to display a text on the bottom of all pages we use dot dot in MS Word भनेको छ है। हामी हरेक पेजको पुछारमा चाहिँ एउटै चिज चाहिँ डिस्प्ले गर्न पर्यो भने हामी केलाई प्रयोग गर्छौँ भनेको छ। बटममा त्यो फुटरमा प्रयोग गर्छ, यसलाई फुटरमा प्रयोग गरिन्छ साथी हो, त्यसलाई फुटर भनेर लेख्न पर्यो है। आइसिटीको क्वेसन भयो। अब प्रश्न नम्बर 48, विश्वव्यापी घटनाक्रमलाई हेर्दा नमिल्ने कुरा कुन हो भनेको छ। नमिल्ने कुरा भूराजनीतिक तनावका कारण विश्वव्यापी रूपमै इन्धन र खाद्य आपूर्ति श्रृङ्खलामा प्रभाव परेको छ, यो अहिलेको समस्या भइहाल्यो। जलवायु परिवर्तनका कारण मौसमी तथा बेमौसमी घटनाहरू बाढी, पहिरो र खडेरीमा बढोत्तरी भएको छ, यो पनि ठिक कुरा छ। बढ्दो प्रविधि आर्टिफिसियल इन्टेलिजेन्स एआईका कारण विश्वभर समस्या सिर्जना भएका छन्। अब यसले समस्या सिर्जना चाहिँ भएको छैन साथीहरू है, त्यो हिसाबले त्यसलाई बुझ्नु पर्यो। प्रकृतिको उच्चतम दोहनबाट सिर्जित घटनाक्रम, महामारी, नयाँ नयाँ भाइरसबाट मानव र जीव जगत आक्रान्त बन्ने गरेको छ भन्ने गरेको छ। यो केही मिलिहाल्यो कुराहरू। अब यो 49को क्वेसन त साथीहरूले मिलाउनु भएको छ। एकीकृत पाठ्यक्रम कार्यान्वयनका लागि सबैभन्दा उपयुक्त कक्षा संरचना त्यो कक्षा शिक्षण हुन्छ, यो ग्रेड टिचिङ हुन्छ। अहिले हाम्रो कक्षा 1-3 को पाठ्यक्रमले हाम्रो परम्परागत विषय शिक्षणको पद्धतिलाई कक्षा शिक्षणमा रूपान्तरण गर्ने पनि भन्ने मर्म दिएको छ। त्यो भएर यसको राइट आन्सर यो कक्षा शिक्षण भन्ने हुन्छ। 50मा जिन पियाजेले मानव विकासलाई विभिन्न चरणमा विभाजन गरेका छन्, तीमध्ये 2 देखि 7 सम्मको समयलाई कुन चरण अन्तर्गत पर्छ? यो चाहिँ तह 2 अन्तर्गत पर्यो साथी हो। तह 2, 2 देखि 7, 2 वर्षसम्म तह 1, 2 देखि 7लाई तह 2, 7 देखि 11लाई तह 3 र 11 देखि 15 वर्षसम्मलाई तह 4 गरेर चारवटा चरणमा यिनले विभाजन गरेका छन्। त्यो भएको हुनाले यो सबैभन्दा तल्लो सेन्सरी मोटर पिरियड भनेको 2 वर्षसम्मको अवधि हो, यो 0 to 2 इयर्सको अवधि हो।
प्री अपरेसनल स्टेज यो 2 देखि 7 इयर्सको कुरा भयो र कन्क्रिट अपरेसनल 7देखि 11 इयर्स र 11देखि 15 इयर्सलाई यो फर्मल अपरेसनल पिरियड भनेर भन्छ। त्यो भएको हुनाले यसको right answer pre operational stage यो साथीहरूले पक्कै मिलाउनु भएको छ। म साथीहरूलाई एकदम हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। जो साथीहरूले 50वटै उत्तर लगाएर 30वटा मिलाउनु भएको छ है, मैले फेरि त्यो तपाईँले अब कति आउँछ भन्ने कुरा नि ख्याल गर्नुहोस्। तपाईँले यदि 50वटा उत्तर दिनुभएको छ, 50 उत्तर दिनुभएको छ र 30वटा मिलिया छ भने हामी पास भइयो, 30वटा राइट भयो, ओके भयो। यदि 50वटा उत्तर दिएको छ, 30भन्दा कम मिलेको छ भने उत्तीर्ण हुन सकिन्न, त्यो कुरा बुझिदिनु होला। यदि 49वटा उत्तर लगाउनु भएको छ, अब 29वटा मिलिया छ भने पनि ठ्याक्क उत्तीर्णाङ्क आउँछ, त्यो बेला उत्तीर्णाङ्क आउँछ। अब साथीहरूलाई मैले सही उत्तरमा सही उत्तर इन्टु 2, सही उत्तर इन्टु 2 गर्नुहोस्, कति आयो? गलत उत्तर कति भएछन्? उत्तर लगाएको है इन्टु 0.4, यो माइनस गर्नुपर्छ, यो घटाउनु पर्यो। यसबाट यो घटाएर प्राप्ताङ्क कति हुन्छ त्यो निकाल्नु पर्यो। यसरी प्राप्ताङ्क 50 आयो भने हामी प्रथम पत्रमा पास हुन्छौँ। अब आजको प्रश्नले धेरै साथीहरूलाई सफलता मिल्नेछ भन्ने आशा मैले राखेको छु र साथीहरूलाई सोही अनुसार आफ्नो कति मिलेको छ सोही अनुसार द्वितीय पत्रको तयारीमा जुटिहाल्नका लागि हार्दिक अनुरोध गर्दै, जो साथीहरू अब प्रथम पत्रको यो लक्षित सङ्ख्या पुगेको छैन, उहाँ साथीहरूले चाहिँ अब निम्न माध्यमिक तह जो निमाविमा थाहै हुनुहुन्न, निम्न माध्यमिक तहमा तयारी गर्नका लागि पनि यहाँहरूलाई त्यो सल्लाह सुझाव दिँदै साथीहरूलाई हार्दिक शुभेच्छा पनि प्रकट गर्दै म आजको जुन यो फिडब्याक कक्षा छ, यो फिडब्याक कक्षाबाट म बिदा हुने थोरै अनुमति पनि माग्दै म बिदा हुन्छु। हस्, धन्यवाद साथी हो, शुभकामना।